नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरूसँग कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, यी विभिन्न खेतीपाती सम्बन्धी कुराहरू लिएर हरेक दिन माझ यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। म आज यहाँहरू समक्ष गोलभेडाको बिउहरू उमार्ने तरीका, बेमौसमी गोलभेडा खेतीको लागि प्लास्टिक घरमा बिरुवाहरू रोप्नको लागि कसरी बिरुवाहरू उमार्ने, ती बिरुवाहरूको स्याहार सम्भारहरू कसरी गर्ने, रोगमुक्त बिरुवाहरू कसरी उमार्ने र ती उमारेका बिरुवाहरूबाट सबभन्दा बढी फाइदा कसरी लिने भन्ने कुराहरूबारे म यहाँहरू समक्ष संक्षिप्तमा केही कुराहरू राख्दछु। सर्वप्रथम यहाँहरूलाई गोलभेडाको बिउहरू उमार्ने कुराहरूमा एउटा कुराहरू म जानकारी गराउँछु। अनुकूल वातावरण, उचित तापक्रमहरू पुगेन भने गोलभेडाका बिउहरू उम्रिनलाई लामो टाइमहरू लाग्छ। जस्तै मध्य पहाडी क्षेत्रमा खुल्ला ठाउँमा रोप्नको लागि गोलभेडा चाहिँ बिउहरू राख्न पर्यो भने पुसको 25-26 मा राख्यो भने बल्ल फागुनको चाहिँ 25-26 मा रोप्ने बेला हुन्छ। झन्डै झन्डै 60 दिन जति लाग्छ। किन त भन्दाखेरि तापक्रमका कारणले गर्दा। त्यही गोलभेडाको बिउहरू वैशाखमा हामीले उमारेर प्लास्टिकहरूभित्र रोप्न लाग्यौँ भने 16देखि 20 दिनका बिरुवाहरू रोप्न लायक बिरुवाहरू हुन्छ। 4देखि 6 पातका बिरुवाहरू रोप्न लायक हुन्छ। र मैले यहाँहरूलाई बिरुवाहरू कसरी उमार्ने भन्ने कुराहरू म बताउँछु। सर्वप्रथम व्यावसायिक खेती गर्ने किसानहरू अहिले कोकोपिटमा, पिटमसमा चाहिँ गोलभेडाको बिरुवाहरू उमारिरहनु भएको छ। अब यसलाई कसरी बनाउने त, तयार बनाउने त भन्दाखेरि सर्वप्रथम म यहाँहरूलाई पिटमसमा चाहिँ गोलभेडाको बिउ रोप्ने बारे केही कुराहरू जानकारी गराउँछु। जस्तै पिटमसहरू ठुलो बोरामा चाहिँ प्याक भएर आएको हुन्छ। त्यो आफूलाई जति चाहिने हो त्यो चाहिँ हामीले भनौँ न कतिवटा क्रेटहरू भर्ने हो र कति बिरुवाको लागि चाहिने हो त्यो चाहिँ एउटा प्लास्टिक ओछ्याएर अथवा सिमेन्टी लगाएको ठाउँमा त्यसलाई खन्याउने र त्यसमाथि हल्कासँग पानीहरू छम्किने। पानीहरू छम्किसकेपछि यसो जुटको बोराले अथवा केहीले छोपेर एकछिन राखिदिने। अनि त्यसपछि त्यसलाई मजासँग मोल्ने र यसो मुठी बटार्दाखेरि अम्लाको च्यापाहरूबाट पानी निस्क्यो निस्क्यो जस्तो भइसकेपछि चाहिँ त्यसलाई अब ट्रेमा बिउ राख्नको लागि तयारी हो भन्ने कुराहरू जान्नुपर्छ। र यसरी ट्रेमा तयार पारिसकेपछि, जब पिटमसहरू तयार पारिसकेपछि अनि हामीले चाहिँ ट्रेमा एकचोटि एउटा एउटा बिउहरू रोप्ने अथवा एउटैमा तिन चारवटा बिउहरू उमारेर त्यो बिरुवाहरू दुई पातका बिरुवाहरू छँदैमा त्यो बिरुवाहरू उखलेर अरू ट्रेमा पनि हामीले सार्न सक्छौँ। यो दुईवटा तरिकाहरू यहाँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। सर्वप्रथम के गर्नुपर्ने रहेछ त भन्दाखेरि पिटमसमा बिरुवा राख्नको लागि चाहिँ त्यसैमा भएको मोइस्चरले बिरुवाहरू उम्रिनलाई पुग्दो रहन्छ र पानीहरू छम्किनु पर्ने रहेछ, पानी दिनुपर्ने रहेछ। अनि धेरै पानी दिएर ल्यात्त गर्ने पनि बनाउनु हुँदो रहन्छ। र बुरबुराउँदो यसो निचर्दाखेरि चाहिँ अम्लाका कापाहरूबाट पानीहरू निस्किने खालको चाहिँ आयो आयो भन्ने खालको अवस्थामा चाहिँ हामीले ट्रेमा भर्दो रहेछौँ। यसरी ट्रेमा भरिसकेपछि हामीले एउटा एउटा बिउहरू पनि खसालेर सम्पूर्ण बिरुवाहरू त्यही ट्रेमा उमार्न पनि सक्छौँ। अर्को तरिका भनेको त्यो ट्रेमा तिनवटा चारवटा तिनवटा चारवटा बिउहरू हालेर अनि त्यसपछि बिरुवाहरूको दुई पातको अवस्थामै त्यो बिरुवाहरूलाई निकालेर फेरि अर्को ट्रेहरूमा हामीले सार्न सक्छौँ। ट्रेमै एउटा नर्सरी गऱ्यौँ अनि गर्भेपातकै बिरुवाहरू फेरि अर्को नर्सरीमा हामीले सार्छौँ। यसमा हामीले बाँसको छेस्को अथवा डर्पिन जस्तै बाँसको छेस्को प्रयोग गर्नुपर्छ। बिउहरू सबै प्वालहरूमा बिउहरू राख्ने अनि त्यसपछि समानुपातिक गहिराइमा पर्ने गरेर त्यो बिउहरूलाई डर्पिनको जस्तै बनाइएको बाँसको छेस्को सहायताले चाहिँ तल पिटमसको तल घुसारिदिनुपर्छ। यदि हामीले अम्लाले प्वाल पार्यौँ भने काहीँ गहिरो प्वालहरू पार्न सक्छौँ, काहीँ चाहिँ भनौँ न अलि माथि नै बिउहरूलाई राखिदिन सक्छौँ। त्यस कारणले यो तरिकाहरू अपनायौँ भने बिरुवाहरू उमार्नलाई सहज हुन्छ। अब दोस्रो तरिकाका कुराहरू गरौँ, कोकोपिटमा चाहिँ गोलभेडाको बिरुवाहरू उमार्नको लागि पिटमसमा जस्तै कोकोपिटमा कतै कतै किसानहरूले 4 भाग कोकोपिट र 1 भाग गडौले मलहरू मिसाउनु पनि चलन छ। यदि गडौले मलको मात्राहरू बढी मिसाइयो भनेदेखि चाहिँ बिरुवाहरू पुरा जरासहितको बिरुवाहरू पक्लक्क आउन सक्दैन र तसर्थ कोकोपिटमा जस्तो पिटमसमा जस्तो राम्रो बिरुवाहरू कोकोपिटमा हुँदैन। किन त भन्दाखेरि पिटमसमा तयारी खानेकुरा बिरुवालाई रोप्न भनौँ न 16 दिनदेखि 22 दिनसम्म बिरुवा नसारन्जेलसम्म पुग्ने खानेकुराहरू त्यसैमा हुन्छ। तर कोकोपिटमा भने थप खानेकुराहरू थप्दा राम्रो हुन्छ भन्ने किसानहरूको चाहिँ बुझाइ छ। कोकोपिटलाई जस्तो एक केजी कोकोपिट बराबर 3 लिटर 3.5 लिटर जति पानीको आवश्यकता पर्छ र त्यो पानीमा कोकोपिटलाई भिजाउने कोकोपिटका डल्लाहरू 5 केजीमा 1 केजीमा पाइन्छ। आफूलाई कति आवश्यक पर्ने हो त्यति नै हामीले प्लास्टिकको बाल्टीमा अथवा बाटामा त्यो भिजाउन सक्छौँ। कि कतिपय किसानहरूले गौतको पानीमा, सफा गौते पानीमा पनि कोकोपिटलाई भिजाएर 2-4 दिन अगाडि नै राख्ने चलनहरू पनि छ। यो हामीसँग के कुराहरू छ त्यसैलाई हामीले प्रयोग गर्न सक्छौँ। कतिपय किसानहरूले 1 लिटर पानीमा 5 ग्रामका दरले एनपिके नाइट्रोजन फस्फोरस पोटास पानीमा मिसिने जुन चाहिँ स्प्रे गर्नको लागि प्रयोग गरिनेछ त्यसैलाई मा कोकोपिटलाई भिजाएर चाहिँ ट्रेमा राख्ने चलन पनि छ। दोस्रो तरिकाहरू ब्याक्टेरियाजन्य झोल मलहरू पनि अहिले बजारमा किसान नामले आएको छ। यसलाई पनि हामीले नाइट्रोजन फस्फोरस पोटास तिनटै छुट्टा छुट्टै बोतलहरूमा हामीले पाउन सक्छौँ। यसलाई पनि हामीले 1 लिटर पानी बराबर 1 एमएलका दरले राखेर चाहिँ त्यो कोकोपिटलाई त्यो पानीमा भिजायौँ भने बिरुवालाई चाहिने खानेकुराहरूको झोलमा चाहिँ हामीले कोकोपिटलाई भिजाएको हुन्छ। कोकोपिटलाई पनि पिटमसको जस्तो हामीले निचर्दाखेरि अम्लाको च्यापाबाट पानी झरे झरे जस्तो अवस्थामा चाहिँ हामीले ट्रेमा भर्नुपर्छ। अब ट्रेमा धेरै खाँदेर भर्न हुँदैन, त यसलाई हामीले भरि ट्रे बराबर साइजमा माथिबाट सट्ट सबै प्लास्टिकका प्वालहरू छोपिने गरी त्यसलाई राखिसकेपछि अनि प्रत्येक ट्रेभरिका प्वालहरूमा क्रमशः बिरुवाहरू बिउहरू खसाल्दै जानुपर्छ। बिउहरू खसाल्दै जाँदाखेरि अघि पनि मैले भनिसकेँ, जसरी सबै त्यही एउटा एउटा दानो खसालेर त्यसैमा उमार्ने र त्यही रोप्ने चलन चाहिँ किसानहरूमा व्यापक छ। तर एउटै प्वालमा हामीले 4-5 वटा दानाहरू बिउहरू खसालेर अनि ती बिरुवाहरू दुई पातका बिरुवाहरूको हुँदैको अवस्थामा एकदम जतनका साथसँग उखलेर हामीले ट्रेमा सार्न सक्छौँ। र अघि नै मैले भने डर्पिन जस्तै बाँसको छेस्को तयारी बनाउने, त्यो छेस्काले ट्रेकामा राखेको कोकोपिटमा प्वाल बनाउने, अनि त्यसपछि त्यो दुई पाते बिरुवाको जराहरू राख्ने, अनि त्यही छेस्को सहायताले त्यसलाई फेरि हामीले थिच्ने पुर्ने गर्नुपर्छ। यो यसरी बिरुवा सार्दाखेरि साँझ पख गर्दाखेरि राम्रो हुन्छ र साँझ पख गरेर हल्कासँग पानी दियौँ भने ती भोलि नै ती बिरुवाहरू उभिन्छन्, कुनै पनि बिरुवाहरू ओइलाएर जाँदैनन्। मैले यहाँहरूलाई चाहिँ पिटमसमा अथवा कोकोपिटमा बिरुवाहरू, गोलभेडाको बिरुवाहरू उमार्ने तरिकाहरू बताएँ। अब अधिकांश किसानहरूले, कतिपय किसानहरूले चाहिँ भुइँमा बिरुवाहरू पनि राखेको पाइन्छ र भुइँमा बिरुवा राख्ने प्रविधिहरू यहाँहरूलाई बताउँदाखेरि 1 वर्ग मिटर बराबर 2 केजी कम्पोस्ट मल अनि त्यसै गरी चाहिँ 1 वर्ग मिटर बराबर 5 ग्राम, 5 देखि 10 ग्राम फस्फोरसको लागि डिएपी अनि त्यसै गरी 5 ग्राम पोटास र 5 ग्राम नाइट्रोजनको लागि युरिया पनि हामीले प्रति वर्ग मिटर दिन सक्छौँ। यदि हामीले प्रति वर्ग मिटर 1 केजी अथवा 1.5 केजीसम्म गडौले मलको प्रयोग गर्न पनि सक्छौँ। यसरी मल खादहरू मिसाएर बनाएको माटोलाई हामीले कम्तीमा पनि 2 हप्ता राखेर बिउहरू राख्दा राम्रो हुन्छ। माटो एकदम खुकुलो हुनुपर्छ। माटो खुकुलो यदि छैन भनेदेखि एक भाग राम्रोसँग धुलो कम्पोस्ट मल, एक भाग माटो र एक भाग बालुवा मिसाएर हामीले चाहिँ ट्रेको माटो जस्तै गरी बनाएर हामीले ब्याडहरू बनाउनुपर्छ। यसरी ब्याडहरू बनाइसकेपछि चौडाइतर्फ चाहिँ चौडाइ कति हुनुपर्छ त? ब्याडको चौडाइ 1 मिटर, लम्बाइ आफूलाई पर्ने आवश्यक पर्ने बिरुवाको सङ्ख्यामा 5 मिटरसम्मको ब्याडहरू हामीले निर्माण गर्नुपर्छ। यो हिउँदे ब्याड भएको कारणले हामीले चाहिँ गहिरो ब्याडहरू बनाउँदाखेरि राम्रो हुन्छ। ब्याड उठेको भन्दा दबेको ब्याडहरू बनायौँ भने राम्रो हुन्छ। यसरी बनाएको ब्याडहरूमा 2 सेमी गहिरो कुलेसोहरू काट्ने। अब किसानले टेप फुट लिएर चाहिँ जमिनमा बसेको हुँदैन, चोरी अम्लाको दोस्रो आँखोसम्म गहिराइमा चाहिँ हामीले कुलेसोहरू काट्ने, दुधी अम्बलमा को फरकमा पर्ने गरी एउटा एउटा दानो गोलभेडाको बिउहरू खसाल्ने, अनि त्यसपछि हल्कासँग त्यो डोरेसोहरूलाई माटोले पुरिदिने, त्यही हामीले कुलेसो बनाउँदा निस्केको माटोले पुरेर सम्याउने, अनि माथिबाट जुटको बोराले छोप्ने, अनि त्यसपछि सिँचाइ गर्नुपर्छ। यसरी हामीले तयार गरिसकेको भनौँ न जमिनमा तयार गरेका बिरुवाहरू सार्न लायक हुनको लागि चाहिँ 4 देखि 6 पातका बिरुवाहरू सार्न लायक मानिन्छ। तर प्लास्टिकहरूमा रोपिने गोलभेडाका जातहरू हामीले लामो समयसम्म लहरा जाने जातहरू भएको हुनाले पहिलो फुल फुलेसम्मको अवस्थामा पनि हामीले सार्न सक्छौँ। र बिरुवा छिप्पियो, यसलाई फाल्नुपर्छ, मेरो उत्पादनमा कमी हुन्छ, नोक्सान हुन्छ भन्ने कुराहरू सोच्नु पर्दैन। किन त भन्दाखेरि यो लामो समयसम्म लहरा जाने जातको गोलभेडाको जुन साइडबाट पहिलो झुप्पा फल लाग्यो त्यही साइडबाट मात्रै फलहरू लाग्छ। यदि हामीले त्यो फुलको झुप्पालाई एउटै साइडतिर पारेर हामीले बिरुवाहरू सार्यौँ भनेदेखि अनि पर्याप्त मात्रामा चाहिँ एउटै साइडमा फलहरू उत्पादन दिन्छ अनि विषादी छर्न अनि बिरुवालाई आवश्यक खाद्य तत्त्वहरू छर्नको लागि सजिलो हुन्छ। हेर्दाखेरि आकर्षण र राम्रो पनि देखिन्छ। र बिरुवाहरू भनौँ न बिरुवाहरू चाहिँ गर्भेपातलाई एकैतिर फर्काएर सार्यौँ भने धेरै राम्रो हुन्छ। मैले यहाँहरूलाई सामान्यतया गोलभेडाको बिउ राख्ने तरिकाहरू अनि त्यसपछि कत्रो भनौँ न बिरुवा कोकोपिटमा अनि त्यसै गरी पिटमसमा माटोमा बिउ राख्ने तरिकाहरूको बारेमा बताएँ र बिरुवा रोप्ने पनि सामान्य केही कुराहरू यहाँहरू समक्ष राखेँ। तर अर्को कार्यक्रममा यसको विस्तृत कुराहरू लिएर आउने बाचाका साथ आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।